हेलो गाइस, नमस्ते, welcome back to my YouTube channel. स्वागत छ हजुरहरूलाई मेरो भिडियोमा। आज पनि फेरि म नयाँ भिडियो ल्याएर उपस्थित भइसकेको छ। आज चाहिँ म के गर्न आँटेको छु भने घरकै भिडियो बनाउन आँटेको छौँ। आज चाहिँ हामी सबजना घरमा शनिबारको दिन, अनि त्यही भएर घरकै भिडियो ल्याउन आँटेको। मैले चाहिँ घर रुमदेखि नै स्टार्ट गरेको भिडियो चाहिँ आज। हजुरहरूलाई के कस्तो लाग्छ, लाइक कमेन्ट सब्सक्राइब गर्नु नभुल्नु होला। मम्मी के गर्नुभयो यस्तो?
तरकारी केला।
के को तरकारी?
खै के हो, के भन्छ यसलाई, म नाम आउँदैन। करेला छ।
कहाँबाट ल्याउनु भएको?
बजारबाट।
तपाईँले ल्याउनु भएको?
अँ, मैले किनेर ल्याएको।
यो चाहिँ सजियनको तरकारी। यसो के सुप खाने? चिले भेन्डी करेला। के भयो, निद्रा पुगेन? अनि के भयो त? अनि के नि भएको छैन? मम्मीको याद आयो क्या तिमीलाई?
सन्चै छु।
फेरि भन त।
हो।
सन्चै हुनुहुन्छ भनेर पठाउनुहुन्छ अब भरे बेलुका।
अहिले बाउले भ्लग बनाएर भ्लग।
अँ, त्यहाँ सब्सक्राइब गर बाको मोबाइलबाट। अँ। हाम्रो चाहिँ करेला सिमी तिते करेला अनुसार सँगसँगै यहाँ चाहिँ माछा पनि आज बनाउन आँट्नु भएको दिदीले। यहाँ चाहिँ मुसेर नि रेडी, मुसेर मतलब नुन मसला दलेर नि रेडी पारिसके। यसो गर्ने हो, यो चाहिँ हाम्रो यो सजियनको पत्ता। के को दबाई हुन्छ दिदी यो?
सुगर, प्रेसर, पेटको रे।
सुगर, प्रेसर, पेटको?
पेटको पनि रे, अनि ऊ थाइरोइडको पनि रे।
त्यही भएर हामीले चाहिँ यो सुकाएर पिसेर यसको धुलो खानेछौँ हामी चाहिँ। म चाहिँ होइन, तर कसले खाने थाहा छैन। यो चाहिँ फेरि हामीलाई भरतपुरबाट पठाइदिनु भएको, चितवनबाट ठुलो मम्मीले सजियन यति धेरै पठाइदिनु भएको छ। यो चाहिँ त्यसबाट फलेको फल बिग्रिन्छ भनेर यसमा चाहिँ पानी हालेर भिजाउन आँटेको। यसको चाहिँ सुप खाने गाइज। म चाहिँ यो सजियन बिग्रिन्छ भनेर यहाँ पानी हालेर छोपेर राख्न आँटेको। कसले छोप्नु भयो? यहीँबाट पानी हाल्थ्यो माथिबाट? यो मात्रै? यसलाई भिजाउनु पर्ने रे, अनि बल्ल राम्रो हुन्छ अरे, ताजा रहन्छ अरे। ताजा त के रहनु। यहाँ चाहिँ अब माछा तार्नको लागि रेडी हुँदै हुनु, रेडी गर्नुभएको छ।
अर्को मोबाइल पाइसक्यो।
कम्प्युटर बोल्छ त्यसमा त। तेल पनि हाल्नु भइसकेछ। मकै कहिले? यहाँ चाहिँ हाम्रो दिदीले माछा तार्नु थाल्नु भएको छ अब। होइन दिदी, सन्चै हुनुहुन्छ नि? यहाँ चाहिँ माछा हाल्नको लागि रेडी पारे भाँडामा कागज सागज राखेर। म चाहिँ भिडियो बनाउने मान्छे। अलि उता भित्र सेपाउनु न। शनिबार मनाउँदैछ हाम्रो घरमा चाहिँ आज।
ब्याग? अनि त्यो ब्यागमा त्यो मेसेन्जरमा हेर त सानो।
यतातिर चाहिँ हाम्रो यहाँ मकैबारी हरियो भए, हाम्रो चाहिँ होइन है फेरि यो अरूको।
अर्काको पर्यो।
अँ, घर पछाडि।
अर्कैको धान पर्यो।
कस्तो राम्रो फुल फुलेको त्यहाँ चाहिँ, खै त देख्दैन त। ऊ त्यो उमा रुखमा। यहाँ चाहिँ फुल फुलेको। माथि चाहिँ व्हाइट गुम्बा के गुम्बा भन्छ हौ, गुम्बाको चुचुरो मात्रै देखिया।
व्हाइट गुम्बा हुन्छ, व्हाइट गुम्बा कहाँ छ?
व्हाइट गुम्बा त उता सातो बाटोबाट जानुपर्ने रहेछ नि दिदी, होइन?
खै कता हो, मलाई थाहा छैन त।
त्यो सातो बाटोको यता स्वयम्भू, सातो बाटो होइन, स्वयम्भू बाटो।
खै बन्द भयो भन्छ क्यारे। आज गयो होला नि शनिबार त। मैले त घरमा नै जस्तो बजारमा त कलर।
चिया कुमारी यतिखेर चिया खाँदैछ उसले चाहिँ, होइन पिन्छु? के छ खबर तिम्रो? अनि मम्मीलाई सम्झेको कि छैन तिमीले? छ। भरे बेलुका मम्मीलाई पनि पठाइदिनुपर्छ है भिडियो। अनि तिम्रो आज पढ्नु छ कि छैन आज? छैन। त्यहाँ चाहिँ हाम्रो कस्तो राम्रो फुल पनि फुलिरह, बाटा पनि रातो टल्किरहेको रहेछ। अनि यो खुट्टाभन्दा ठुलो जुत्ता चाहिँ किन लगाएको? लाउनु मन लागेर, चिसो लाग्छ भनेर हो। लाथालिङ्गो भएको रहेछ। अलि आगो लगाउनु न हौ। अन्डा छ दुईटा। ए पुग्छ। आज कुकम्यान शनिबारको हाम्रो दिदी कुक। अरूको गमलामा फुल फुल्छ, हाम्रो गमलामा चाहिँ टमाटर फलेको छ यहाँ, पाकी पनि राख है मामी। अरूको गमलामा फुल फुल्छ, हाम्रो गमलामा टमाटर पाके है।
ऊ तल पनि लैजानु, माथि पनि।
अहिले पछि यहाँ चाहिँ काँडे धनियाँ पनि लगाएको हाम्रो,
दिन्छु। ऊ त्यो रातो उ ल्याउ त।
खुर्सानीको बोट, फुल पनि छ फेरि यहाँ फुल। हाम्रो कौसीमा चाहिँ कस्तो राम्रो टमाटर नि पाकेको छ यहाँ, पुरै पाकेर रटरम्मै भयो। अर्ग्यानिक टमाटर कौसी खेती गर्नुभएको बुवाले यहाँ। खुर्सानीको बोट सँगसँगै मकैको बोट पनि छ यहाँ चाहिँ। टमाटरको बोट सँगसँगै खुर्सानीको बोट, खुर्सानीको बिउ यो चाहिँ। खुर्सानी त अहिले त फलेछ, अस्ति न अलिअलि मात्रै फलेको थियो अस्तिको पहिलाको भिडियोमा चाहिँ, अहिले चाहिँ अलि धेरै फलेछ। हेर्नु न डल्ले खुर्सानी कस्तो राम्रो भएको छ, खमखम मन लाग्ने भएछ खुर्सानी त भाइ। टमाटर पनि फेरि कस्तो राम्रो पाकेको हो। हाम्रो यहाँ चाहिँ म चाहिँ कौसीमा भिडियो बनाउँदा बनाउँदा हेर्नु नि यहाँ रातो टोपी लगाएर घुम्न हिँडेको मान्छेहरू कति धेरै। यहाँ माथि चाहिँ पुल बनिँदैछ, तर पनि मान्छेहरू घुम्न हिँड्न छोड्दैन। कमिलाको ताँते जस्तै ल रङ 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 गयो भाइ मान्छेहरू त। यहाँ अर्को ग्रुप पनि छ फेरि।
पुल पार गर्दैछ रातो टोपी लाएर। टमाटर चाहिँ खतरा देखेको कि टमाटर। म चाहिँ यहाँ कौसीतिर हिँडिरहेको छौँ, काम नपाएर डुली हिँडे। पुरै रातो टोपी लाएर हिँडेको हिँडेको छ भाइ टन्नै मान्छे। यहाँ चाहिँ हाम्रो घर नजिक रप्सीको बोट पनि छ यहाँ। हाम्रो चाहिँ यो घरमै फलाएको प्याज है, यो फेरि एकदम अर्ग्यानिक छ। झुन्डाएर राखे यहाँ गाउँतिर जस्तै है दिदी।
नधो न, पानी नछोके कान्छी, घाउ फिटिक्कै हुन्छ।
यति ठुल्ठुलो छ प्याज चाहिँ। एकचोटि एक ऊ चाहिँ बनाइसकेको छ, फेरि अर्को पनि हालिसक्यो भइसक्यो दिदीले चाहिँ माछा।
यो पुस्ने कुरा कहाँ छ हात पुस्ने?
मकै सिमी यो चाहिँ हाड नभएको जिब्रो लटपटिन्छ। ऐको सजियोन र चिप्ले भेन्डी। यो चिप्ले भेन्डी पनि ठुलोले पठाइदिनु भयो र। यो सजियोन चाहिँ माइजूले नि पठाउनु भएको अरे, अनि ठुलो मम्मीले नि पठाउनु भएको रहेछ होइन मम्मी? माइत कोसेली खानु पाउँदा कस्तो अनुभव भइरहेको तपाईँलाई?
एकदम खुसी, गद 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 गद,
गद गद।
खुसी खुसी, सिमै नाघिसक्यो।
अनि टमाटर त खतरा, ए अनि टमाटर त खतरै फलाइछ त माथि कौसीमा। अनि
ए जाँगर कस्तो छ नि हाम्रो, सुन फलाउने मान्छे हो म।
त्यही भएर कानमा सुन झुन्डाउनु भएको।
उनको बोट मात्र नभएर।
नत्र फलाइहाल्ने हो।
सुनको बोट पनि भएको थियो यहाँ, सुन फलाएर यहाँ किन्नै पर्थेन है मम्मी, यति धेरै भाउ नै बढ्थेन सुनको।
अनि हो नि, त्यो जाब तिनीहरूको सुन किन्ने थिएन म।
हाम्रो यो चाहिँ आँप पनि पठाइदिनु भएको रहेछ, काँक्रो रहेछ। हिजोको कोसेली आज अनबक्सिङ गर्दैछौँ। ठुलो मम्मीले पुरै बहिनीलाई भनेर मायाले पठाइदिनु भएको रहेछ। यहाँ हरियो मकै नि पठाइदिनु भएको छ। हरियो भनेको पहेँलो हुन लागिसकेछ मकै त, यति धेरै छ मकै पनि। अघिको चाहिँ थाहा थिएन, त्यही भएर पछि अनबक्सिङ गरेँ भिडियो चाहिँ।
बाटो कहाँ लग्यो भने
कुन बाटा किन यस्तो राख्नु भएको मम्मी? यस्तो
सुक्छ भनेर के यो भिजाम
बिग्री त्यो भिजाएर राख्यो भने चाहिँ सुक्दैन यसमा।
सुक्दैन अरे।
त्यो म्याटले चाहिँ छोप्नु हुने रे फेरि मम्मीले। आजभोलि चाहिँ फुलहरू झरेर नि कम भइसकेछ पुरै, नत्र कस्तो राम्रो थियो। हाम्रो चाहिँ यहाँ माछा पनि रेडी भएर अब खाना आँटेको। यो चाहिँ अन्डा करी माछा नखाने मान्छेलाई मै।
यसरी सँगै खानु पाए कति राम्रो।
दाल।
यो चाहिँ सुनि दाल।
मम्मी भान्से बुढी है क्या हो?
भान्से त हो त, छोरी बुहारी टुवा परे हेर्छन्,
बच्चा कति खुसी भयो भाइ।
म भान्से त हो त।
अर्को नि ल्याउनु न, कराईमा पनि छ नि होइन?
कराईमा तरकारी छ भने कोही त ल्याउँदैन नि त।
कहाँ बन्द गर्ने नि खाने बेला हामी पनि माछा।
बाबु त लाइदिन भने त्यहाँ लाइन।
अच्छा, त्यहाँ।
सुगर हुन्छ।
के खानुभएको दिदी? माछा। जता गयो नि माछै माछा।
किन
बेलैमा आइछु के
भाँडा बजाएको सुनेछ क्या अरे
अन्त।
घरबाटै।
घरबाटै? यामा यसले भाँडा बजाएको सुनेर आएको।
ए यो कम्ता मिठो छैन।
कम्ता मिठो छैन?
रायो हो। मैले त सबै जोगी तरकारी पकाएको छु।
म त त्यसतिर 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 भाँडा रोड्नु पर्यो।
चिप्ली भेन्डी।
होइन, पर्मिलाले जम्मै खुर्सानी लिएर बस्छ,
माछा हाल्दै त नानी।
मलाई यो
सबै खुर्सानी लिएर बसेको र कोही चाहिँ।
कागजमा पाएको भात त
त खाने हो आलु? आलु खान्छ बाबु?
भात।
खानु न बिस्तारै।
आलु खाने?
मिठो भएछ प्रितम?
बाबुको भाग ल्याउ त कान्छी।
यो बुवालाई हो। केलाएर खाउने फेरि घोल्छ काँडाले।
बिस्तारै है।
के भयो, पिरो भयो?
यो छेउमा राख।
मम्मी कराई चाहिँ अहिले त छान्नु न यो।
करेला रहेछ
पानी खाने।
मिठो भएछ बुवा? मिठो भएछ
एकदम च्वाङ।
एकदम चुवा।
दाम
मेरो चाहिँ अन्डा करी।
काँडा अड्केला ल।
त्यसलाई हालिदियो।
घाँसाभरि आ मात्रै हो र आ र त्यो बक्खुको
दिदी
मलाई नगर है।
भकारो र भुसा पनि आफै।
खानु बेला।
जे होस् भाइ आज खुसी भएछ भन्ठाने मैले नि भने पनि बुढीमाउलाई आज भाइ चाहिँ एकदम खुसी भएछ।
अनि
बिकारै भयो।
पिन्छु चाहिँ दुईटा हातले माछा केलाउँदैछ होइन पिन्छु?
केला केला केलाएर।
पिन्छु?
चुपचाप लेख्नु,
कोही चाहिँ सुत्न लागिसक्यो।
बाबु धेरै बोल्नु थाल्यो कि किन हो अगाउँदै
बुवाले
चुपचाप
आएछ।
प्रितम चाहिँ अगाउँदै गएपछि तेर्सो तेर्सो हुनु थाले। हा, आमाको सँगसँगै भुँडी पनि खयाल्ल भए पिन्छुको।
खैयाल्ला, यो खैयाल्लाको मिनिङ थाहा छ मान्छेले बुझ्छ?
है।
कस्तो कस्तो हुन्छ खैयालो खैयालो।
यो मान्छेलाई चाहिँ अगाउँदै गएपछि मिठो भएको छ अरे। यता सुनसान लाएर माछा पाएपछि बोल्दै नबोलिकन खानु भइरह पुरै।
खाटमा चढेर चाहिँ
अँ, एउटा ऊ अब तेर्सिँदै गइसक्यो, एकछिनमा ढल्किन्छ।
तिनचोटि थप्यो हो त हो बाबुले।
प्रितम
यसलाई भोक लागेको रहेछ क्या, त्यही भएर
खा,
म चाहिँ खाएर नि भ्याइसक्यो,
छिटो पकाएको।
खाजा पनि खाएको त
भोलि बास्केटबल खेल्न पर्छ है,
आम्बो मजाले बाबुले भात
बुवाले नि भ्याउनु भइसक्यो।
उफ्रेर पचिहाल्छ नि।
पिन्छु मिठो छ नि माछा? तारेको माछा है।
खाऊ खाऊ, भात चाहिँ नखाऊ, माछा चाहिँ खाऊ टन्नै।
उता होला। मिठो भयो मम्मी?
मैले त ल्याएँ।
मेरो।
मम्मीले त माइतको तरकारी भनेपछि घरको तरकारी नै हेरेन, फुट्या खायो।
माइतको भनेपछि माछा पनि नखाइकन
खाएको माछा चाहिँदैन मलाई।
करेला मिठो गर्ने
सजनको तरकारी खानुभयो। तरकारी नि जोगी तरकारी, के के तरकारी के के। हेर्नुहोस् दिदी, तपाईँको छोरीले एउटा
देखा नि देखा, दुईटा हातले खाइरह। गुड गुड, चबा चबा
काँडा त कहाँ चपाउनु है।
अड्किन्छ। हजुरलाई भात
हाम्रो बाउको आज सासै छैन, आज त मही सही पनि सम्झेन माछा भएपछि के हो के हो। मही पनि छैन आज त।
सक्यो होइन?
त्यसले चाहिँ मजाले केलाएर खाने रहेछ यो काँडा सिलिम्मै पारेर। काँडा हो?
मामुलाई
केलाएर खाउँ है ल।
त्यो काँडा त फ्याल्नु नि केलाएर बस्छ।
बिस्तारै।
बाले के भन्नुभएको छ? हस् पनि भन्नु।
केमा पानी?
म त हुन्न म यहाँ।
हामी चाहिँ खाना खाएर नि भ्याइसक्यौँ होइन है। पिन्ची चाहिँ यहाँ नाच्दैछ, खाना खाएर पचाउँदैछ पेट ठुलो भएर। हामी चाहिँ यहाँ खाना खाएर पनि यतिखेर पो देख्यौ है। हामी चाहिँ यहाँ खाना खाएर पनि ड्रइङ गर्न थाले, भाँडा मोलेर भ्याएर होइन दिदी? अनि
काम पनि के हो के हो है, फुर्सद पनि न।
प्रितम नुहाएर सक्यो?
हामी कहिले नुहायो खाएन।
ठिक छ नि? यस्तो यस्तो ड्रइङ गर्नुपर्छ टिचर बनेपछि। कस्तो राम्रो देखियो है।
राम्रो देखा क्यामेरामा।
अँ प्रितम आऊ, गर्दैछौँ यहीँ। चोला पनि लगाइदिइसक्यो, अब फरिया लगाइदिनु बाँकी छ म चाहिँ।
चोला खै?
रङ्गिन है, ब्ल्याक एन्ड व्हाइट भयो।
साडी चाहिँ कस्तो लगाइदिउँ हौ?
एउटा अर्को लगाइदेऊ न, पर्पल कलरको लगाइदेऊ, रातो टिक्क टिक्क देऊ। गर न, अहिले म मिलेन छ भने म अलि यसो थपथाप गरिदिन्छु।
तिम्रो मोबाइलमा हेर यहाँ मेरो यो कलर लगाइदिउँ।
हुन्छ।
साडी चाहिँ यो कलर।
अलि वाटर कलरले पनि टिक्क टिक्क गरेपछि फुलबुटे भइगयो नि, होइन?
हामी चाहिँ पुरै रङ बनाउँदैछौँ। प्रितम बोल बोल तिमी पनि।
हजुर।
यहाँ चाहिँ धान गोड्दैछ साथी है। मैले चाहिँ यहाँ साडी लगाइदिँदैछु, अघि चोला लगाइसक्यो।
साथी हो,
अनि तपाईँ चाहिँ के गर्दै हुनुहुन्छ नि?
धान रोप्दै थिएँ ल। ए म त ह्याप्पी बर्थडे टु you भन्न लागिरहेछु।
ए, आज कसको ह्याप्पी बर्थडे नि?
यहाँ हेर न, अहिले कतिजनाको हुन्छ, 34 जनाको happy birthday, happy birthday to you भन्दै। बुझ्यो होइन? कस्तो यो बाङ्गो टिङ्गो गर्ने होला क्या, म त दिक्क लागिसक्यो।
कस्तो गुम्बा जाने अफर आएको थियो है।
ठुलिएन होइन, त्यो हिँड्दै त कसले ठुल्न लाग्ने, अलि गाडीमा गए त मजै आउँथ्यो होला।
साडी पनि लगभग राम्रो राम्रै देखाएको छ, हेर्नु त।
अँ अलिक घोटेर लगाऊ न, अलिक घोटेर लगाऊ।
अब
अनि
यो घोटिँदै घोटिँदैन रहेछ नि, च्यात्तिन आँटिसक्यो।
साडी पनि त्यो राइनी बहिनी त पुरा खतरा बनेर गएको थियो नि त,
को राइनी बहिनी?
घुम्न गएको होला सायद, गिफ्ट सिफ्ट लिएर गएकी छिन् हौ।
ए
अनि आउँदैन भने नि त आइछ त
कसलाई?
ठुलो आन्टीको छोरी।
ए कतिखेर आइसक्यो घुमेर? आइसक्यो।
अँ
यो चाहिँ चुरा है, रातो खालकै चुरा लगाइदियो।
होइन, घुमेन चाहिँ जान्ला होला सायद।
तपाईँले यो चाहिँ आफै बनाउनु भयो हो?
होइन नि, मैले कलर मात्रै दलेको यसमा।
ए।
बाखाले पो हेर्नु, यति मान कि अलि नै अर्को
दामी छ नि। अनि उ त्यो
असार महिनाको यो चाहिँ। म्याम चाहिँ किन मुख फुलाउनु भएको म्याम? हामी जनता जान्न चाहन्छौँ, भन्नुहोस्।
यहाँ दिक्क लागिसक्यो मलाई यहाँ बुझेर पट्याङ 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 पट्याङ।
लिपस्टिक लगाइदिनु पऱ्यो है।
लिपस्टिक लाउने, लिपस्टिक मेकअप दलेर धान गोड्न गएको होइन।
यो हातमा त कलर दल्नु पर्दैन होला है दिदी, सेतै हुन्छ है। यतिकै राम्रो देखियो त होइन।
अँ
चिउरा पनि छ यतापट्टि कसौडामा चाहिँ मही हो कि दही हो कि के हो त्यो चाहिँ थाहा भएन।
खाने भए आउनुहोस्। दही हो, दही, दही चिउरा खाने।
असारको 15 दही चिउरा खाने, साउने 15 खिर। ए साडीको सक्कामा त यो कलर दल्नै बिर्सेछ त फेरि हेत्तेरिका।
कसको
यसको
गाडा? त्यो पेन्सिल कलर अर्कै छ क्या, त्यो नटराज भइदियो भए चाहिँ अझै राम्रो हुन्थ्यो कि। त्यो
यो म त भित्ता म्यामलाई पुरै मुख फुल्याएको मुख देखाइदिनु भएको म्याम। भिडियो बनाउने मान्छे हैरान भएछ एकछिनमा बिचरा।
मार्ने
के बनाउनु भएको दिदी यो चाहिँ?
नमार मार्ने केक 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 म केक।
केक पो? ए अहिले पछि खानुपर्छ है, पार्टी मनाउनु पर्छ। दिदी कस्तो भइरह?
ए खतरा भएको
यिनीहरू चाहिँ मस्त मोबाइल हेरेर आएको छ, यिनीहरूलाई मोज छ जिन्दगी। मैले चाहिँ फाइनली यो ड्रइङ भन्नाले कलर लाएर पनि भ्याइसक्यो।
कि चाहिँ आयो सरादे मगाएको क्या।
सरातेमा लगाएको जस्तो जस्तै छ लुगा पनि। तिजको लुगा नै यस्तो हुन्छ, तर लगाउँछ हौ अहिले त रातो पहेँलो। यो चाहिँ धान रोपे असार साउनको बेला। अनि दही चिउरा, यो चाहिँ चिउरा। यो चाहिँ यहाँ पुरै तोरङ्गो कि तोरङ्गो के जाति बनाउनु भयो यस्तो। ए बर्थडे आमा, यो चाहिँ केक लेख्नुपर्ने होला नि त
अँ लेख्न पर्छ नि।
केक। यो फुल चाहिँ दामी भयो। हाम्रो चाहिँ फाइनली यो पनि सकिसक्यो छ। यस्तो भन्यो आजको।
यो चाहिँ केक, यो चाहिँ पात्रो क्यालेन्डर बनाउनु भएको दिदीले। यो फुल चाहिँ कस्तो राम्रो देखायो टाँसे पनि। यो चाहिँ बर्थडेको। स्कुलमा चाहिँ बच्चाहरूको बर्थडे आउँदै बेसी यहाँ बर्थडे बोय गर्ल जो भयो नि त्यसको चाहिँ नाम लेख्दै यहाँ लेखेर उ गर्नुपर्ने रहेछ महिनै पछिको, त्यही भएर यस्तो बनाउनु भएको दिदीले चाहिँ। यो फुल चाहिँ कस्तो राम्रो भएको हो। फाइनल्ली मेरो चाहिँ काम पनि सकिसकेको छ। अनि यहाँ कोठामा आएर भिडियो अन्तिम इन्ड गर्नको लागि चाहिँ कोठाभित्र आएँ म चाहिँ। अनि हजुरहरूलाई के कस्तो लाग्छ भिडियोमा लाइक, कमेन्ट, सब्सक्राइब गर्नुहोला, सुनिता तामाङ च्यानलमा जोडिनु होला। अनि मेरो भिडियो चाहिँ आज यतिमै इन्ड गर्न चाहन्छु। Bye bye.